यो हो चम्पे बजार। भोजपुर जिल्लाको पूर्वी भागमा पर्ने यो चम्पे बजार भोजपुर जिल्लाको अरुण गाउँपालिका वडा नम्बर 2 मा पर्दछ।
ठ्याक्कै यो चम्पे बजार हटिया लाग्नेको अगाडि नै माथिल्लो स्टेपमा रहेछ अरुण गाउँपालिका 2 नम्बर वडा कार्यालय चम्पे भोजपुर भनेर लेखिएको यहाँ मैले देखिरहेको छु। वडा कार्यालय चाहिँ यस्तो रहेछ।
र यहाँ आजको दिन हटिया बजार पनि लागिरहेको छ। आज म चम्पे बजारको भ्रमण गर्दै यस स्थानको इतिहास र जानकारीहरू खोतल्ने प्रयास गर्दैछु।
चम्पे बजारले चाहिँ भोजपुर जिल्लालाई नै बचाएको ठाउँ चाहिँ अरे क्या। त्यति धेरै अन्न पानी चाहिँ यहाँ बिक्री वितरण हुन्थ्यो अरे।
ल आउनुहोस् है त, सँगै यो चम्पे बजारलाई नजिकबाट निहालौँ। यो हो प्याउली बजार, अरुण गाउँपालिकाको कार्यालय भएको स्थान। मध्यपहाडी लोकमार्गलाई यसै स्थानबाट छोडेर जान सकिन्छ। सुन्दर चम्पे बजार। आज हामी अटो चढेर यो चम्पे बजारसम्म आइपुग्यौँ। अगाडि देख्न सकिन्छ चम्पे बजारको घरहरू। हाम्रो सवारी साधनलाई यतै कतै रोकेर केही बेर हामी विश्राम गर्दैछौँ। त्यसपछि हामी निस्किन्छौँ चम्पे बजारमा लाग्ने हटिया बजारतर्फ।
भोजपुरको चम्पे हटिया बजारमा म आइपुगेको छु। यहाँ भएको स्थानीय बजारको छेउमा बिचैमा नै यो हटिया बजार पनि लाग्दो रहेछ। एउटा सानो बरको बोट भएको एरियामा चाहिँ यसरी हटिया लागिराखेको अवस्था छ साथीहरू।
अब भने हामी चम्पे बजारमा लाग्ने हटिया बजारलाई निहाल्दैछौँ।
ल, चम्पे बजार, भोजपुरको चम्पेको हटिया बजार यसरी लाग्नलाई सुरु भइरहेको छ। हामी पनि ठ्याक्कै यो हटिया बजारमा आइपुग्यौँ।
यहीँनिर अरे
कहाँ यो अहिले भएको ठाउँमा घर थियो?
अरे भन्छ है, हामीले चाहिँ नजानेको पछि
हामीले त्यो चाहिँ जानिएन।
हजुर
नजानेको हामीले चाहिँ।
हजुर। नाम चाहिँ के चम्पा सिंह के भन्नु?
चम्पा सिंह राणा त्यहाँ लेखेकै होला।
बजार भ्रमण गर्दै गर्दा एकजना व्यवसायी दिदीसँग पनि भेट भयो र उहाँसँग पनि केही जानकारीहरू लियौँ।
मेरो नाम चन्द्रा गुरुङ, म छोरी गुरुङको बुहारी, म राणा मगरको। घर मेरो यहीँ चम्पे साबिकको 7 नम्बर वडा पर्छ। यो बजारको यहाँ म सानो पसल गर्छु, बजारमा आएको।
हजुर, ए व्यापारी पनि हुनुहुन्छ होइन, यहाँको स्थानीय पनि हुनुहुन्छ।
हजुर
आज यहाँनिर चाहिँ चम्पे बजार लागिरहेको छ।
हजुर।
के छ यो बजारको बारेमा तपाईँलाई के के इतिहासहरू थाहा छ अनि यो बजारको थोरै परिचय पनि दिनु न।
बजारको बारेमा त इतिहास नै भन्दाखेरि चाहिँ यो कहिलेबाट सुरु भयो भन्ने पनि अब खासै हामीलाई त्यति थाहा छैन। सुरुवाती अब लगभग एक डेढ दुई सय वर्ष चाहिँ भइसक्यो होला क्या। अब यहाँनिर यो चम्पे बजार भनेर चम्पे ठाउँ नामाकरण हुनु बित्तिकैदेखि नै सायद बजार लाग्न थालेको होला। यहाँ औँसी पूर्णे, खास गरी औँसी पूर्णे गरेर बजार लाग्ने गर्छ औँसीको समय र पूर्णिमाको समयमा। अनि अन्य समयमा भनेको भदौको कृष्ण जन्माष्टमीको दिन लाग्छ, अनि ठुलो एकादशीको दिन ठुलो मेला लाग्छ, अनि रामनवमीको दिन पनि सानो सानो मेला लाग्ने गर्छ। अन्य समयमा बजार लाग्ने गर्दाखेरि चाहिँ, तर खास गरी चाहिँ यो औँसी र पूर्णिमाको दिन नै लाग्छ। त्यतिखेर चाहिँ मान्छेहरूले सायद अब खन जोत, अब गोरुहरू जोत्न नमिल्ने फुर्सदको समय भएर अब यहाँनिर चाहिँ यो भूगोलको आधारमा चाहिँ लेकबाट पनि आउनको लागि नजिक, बेसीबाट पनि आउनको लागि नजिक, र बेसी र लेक र बेसीको वस्तुहरू चाहिँ के भन्छ त्यसलाई साटासाट गरेर खानको लागि अब लेक साइडबाट अब श्यामशिला यो असिने यता यो साइडपट्टिबाट आलुहरू लिएर आउने, त्यतापट्टिको फलफुल त्यहाँ उत्पादन भएको सामग्री लिएर आउने, यता बेसी साइडपट्टिबाट पनि उत्पादन भएको सामग्री लिएर आएर साटासाट गर्ने।
बजार सँगसँगै हटिया पनि यसकै बिचमा लाग्दो रहेछ साथीहरू।
अनि भोजपुर जिल्लाकै अब पहिलेको अहिलेको त त्यस्तो ठुलो छैन, पहिलेको चाहिँ यहाँ यो चम्पे बजारले चाहिँ भोजपुर जिल्लालाई नै बचाएको ठाउँ चाहिँ अरे क्या। त्यति धेरै अन्न पानी चाहिँ यहाँ बिक्री वितरण हुन्थ्यो अरे। अब अहिले पनि भोजपुरबाट व्यवसायीहरू व्यापारीहरू आउनुहुन्छ यहाँ हिउँदको समयमा दाल मास मस्यामहरू गेडागुडीको हरू लिनलाई यहाँबाट पहिले चामलहरू लगेर लानुहुन्थ्यो, अहिले पनि लानुहुन्छ।
हजुर हजुर
अहिले अब बाटोको यातायातको सुविधा भइसकेपछि तराई क्षेत्रबाट चामलहरू त लगिहाल्नुहुन्छ, तर विशेष गरी यहाँ उत्पादन हुने यो बेसी साइडमा उत्पादन हुने दाल मास मस्यामहरू किन्नको लागि चाहिँ भोजपुरबाट यहाँ अब कुखुराहरू किन्नको लागिहरू धेरै व्यापारीहरू आउनुहुन्छ। र शङ्खसभालाई पनि आधा उधी पालेको बजार भनेर चाहिँ पुरानो बजार, ऐतिहासिक बजार भनेर चाहिँ मानिन्छ क्या यहाँ चम्पे बजारलाई।
हजुर
औँसी पूर्णिमाको दिन चाहिँ खास गरी यहाँ बजार लाग्ने गर्दछ।
हजुर। तपाईँले यो बजारको जुन सुरुवाती कालको कुरा गर्नुभयो, अनुमानित 150 वर्षभन्दा पनि माथि भइसकेको छ यो बजार लाग्न थालेको भन्ने, यो चाहिँ कसको then छ त यो बजार सुरुवात हुनुमा चाहिँ?
माथि नै भइसकेको। हजुर,
के त्यसको बारेमा के इतिहास थोरै थाहा छ तपाईँलाई?
यो विषयमा चाहिँ अब then भनेर चाहिँ अब यहाँ शालिग छ एउटा चम्पा सिंह राणा मगरको। उहाँ चाहिँ उहाँको नाममा चाहिँ उहाँकै नामबाट चाहिँ यो चम्पे नामाकरण भएको अरे, यो ठाउँको चाहिँ नामाकरण भएको अरे, सायद उहाँकै नै then होला। यहाँको स्थानीयहरूलाई यहाँको फाइदा भन्नाले गर्दाखेरि यहाँ उत्पादन गरेको चिज चाहिँ सजिलैसँग बजारमा ल्याएर बेच्न सकियो, बेच्न पाइयो र आफूले उत्पादन गर्न नसकेको चिज बाहिरबाट ल्याएर व्यापारीहरूले ल्याउनुहुन्छ, त्यो पनि किन्नको लागि पनि सजिलो भएको छ। त्यसले फाइदा चाहिँ दुईतर्फी भएको छ। अब मान्छे आवतजावत भएको छ, आउने जाने क्रममा गर्दाखेरि यहाँको बजारीकरण केही मात्रामा बढ्दै आएको छ होइन।
हजुर,
अनि अब के भन्छ, नगद पनि भित्रिएको छ नि त। आउने मान्छेले त केही न केही त यहाँ खाएर जानुहुन्छ, किनेर जानुहुन्छ होइन, केही पैसा छोड्नुहुन्छ, केही पैसा यहाँबाट लिएर जानुहुन्छ, त्यसमा फाइदा भएको छ।
हो हजुर। जे होस्, यो चम्पे हटिया बजार आउन चाहने यो अब व्यापारी भनौँ अथवा खरिदेहरू होइन, उहाँ दुई पक्षको मान्छेहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ तपाईँ स्थानीय भएको हिसाबले?
हजुर हजुर, म स्थानीय भएको हिसाबले गर्दाखेरि चाहिँ उहाँहरूलाई आइदिनुहोस्, यो पुरानो बजार हो, पुरानो बजारलाई मास्न हुँदैन। हामीलाई यहाँ सबै चिज पाइन्छ क्या, लेकमा फलेको चिज पनि यहाँ किन्न पाइन्छ, बेसीमा फलेको चिज पनि किन्न पाइन्छ। यहाँ पुरानो ऐतिहासिक बोकेको ठाउँ, पहिलेको अब अहिले यातायातको बाटो भइसके पछाडि केही ओझेलमा परेको बजार छ, त्यो ओझेलमा नपारिदिनुहोस् भन्न चाहन्छु।
हजुर, हस्, यहाँको बजारको बारेमा जति सक्दो यहाँले सम्पूर्ण जानकारी दिनुभयो। जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
ठ्याक्कै यो चम्पे बजार हटिया लाग्नेको अगाडि नै माथिल्लो स्टेपमा रहेछ। अरुण गाउँपालिका 2 नम्बर वडा कार्यालय चम्पे भोजपुर भनेर लेखिएको यहाँ मैले देखिरहेको छु। वडा कार्यालय चाहिँ यस्तो रहेछ, अहिले चाहिँ खुल्ला भइसकेको छैन। र यहाँबाट चम्पे बजारलाई चाहिँ यसरी हेर्न सकिँदो रहेछ। बजार सँगसँगै हटिया पनि यसकै बिचमा लाग्दो रहेछ साथीहरू, हेर्नुहोला। नमस्कार साथीहरू, आज चाहिँ म ठ्याक्कै भोजपुर जिल्लाको यो चम्पे बजारमा आइपुगेको छु। चम्पे बजार यहाँदेखि तलतिर लागिरहेको छ। बजारको हटियाको दिन पनि हो आज। र यहाँदेखि तलतिर अरू घरहरू पनि देखिरहेको छ भने मेरो पछाडि देख्न सक्नुहुन्छ अरुण गाउँपालिकाको 2 नम्बर वडा कार्यालय पनि।
कार्यालय खुलिसके पछाडि यहाँको वडाध्यक्षज्यूसँग पनि यस बजारको बारेमा केही जानकारी लियौँ।
हाम्रो अरुण गाउँपालिकाको 2 नम्बर वडा, हाल 2 नम्बर वडा चम्पे चाहिँ यो ऐतिहासिक ठाउँ भनेर हामी भन्दछौँ। यो अरुण गाउँपालिकाको 2 नम्बर वडा चम्पे चाहिँ पहिलादेखिकै औँसी पूर्णे बजार लागिरहन्थ्यो। यो बजार चाहिँ तपाईँको भोजपुर जिल्लाभरिका मान्छे सङ्खुवासभा, धनकुटाको सेरोफेरोको बिचमा एउटा चाहिँ यो बजार पर्न जान्छ। यहाँ चाहिँ लेखमा फल्ने पाउने चिजहरू सबै पाउने, बेसीमा पाउने चिजहरू सबै चिज पाउने भएको हुनाले यहाँ तपाईँको फेरि भोजपुर जिल्लाकै खाद्यान्न धान खेतीमा दोस्रो यहाँ छ। धेरै धान खेती हुन्छ र यहाँ तपाईँको सङ्खुवासभामा जाने चामल पनि यहीँबाट जान्थ्यो, भोजपुरमा जाने चामल पनि यहीँबाट जान्थ्यो। त्यस कारणले हरेक खाद्यान्न चाहिँ यहाँबाट ओसार पसार भएको र ऐतिहासिक बजार हो यो चम्पे बजार। यो चाहिँ अहिले औँसी पूर्णे बजार त लागि नै रहेछ। त्यसमा थप चाहिँ यो चाहिँ तपाईँको बहुजाति, बहुधर्म, बहुसंस्कार संस्कृति मान्ने थलो भएको हुनाले अहिलेसम्म भोजपुर जिल्लामै चाहिँ जोगाएर राखेको इतिहासहरूलाई चाहिँ आफ्नो कला संस्कार संस्कृति जोगाएर राख्ने भूगोल पनि चम्पे भनेर चिनिन्छ। किनभने यहाँ हरेक जात जातिको चाहिँ कल्चरहरू छ। यहाँ चाहिँ औँसी पूर्णे मेला त लाग्छ नै सदाबार, अनि त्योभन्दा फाल्टो मेला जन्माष्टमी मेला लाग्छ, एकादशी मेला लाग्छ, रामनवमी मेला लाग्छ। यहाँ हालसम्म तपाईँको ठुलो ठुलो मेलाहरू लाग्छ। अहिले यो मध्यपारी लोकमार्ग चाहिँ ले काटेको हुनाले अलिक केही प्रत्येक टोल बस्ती बस्तीमा चाहिँ सडक पुगेर केही खस्किन गएको छ, तर पनि यहाँ बजार चाहिँ तपाईँको हराएको छैन। त्यसो हुनाले यो चाहिँ एउटा ऐतिहासिक बजार भनेर मानिन्छ।
यहाँ चाहिँ यो जन्माष्टमीमा नेवारहरूको बस्ती पनि यहाँ थुप्रै छन्। यहाँ लाखे जात्रा भनिन्छ हामी, लाखे जात्रा तपाईँको चाहिँ देखाइन्छ। यहाँ 5-7वटा लाखे जात्राहरू यहाँ चाहिँ देखाउनुहुन्छ। यहाँ ठुलो तपाईँको टाढा टाढाबाट आएर यहाँ चाहिँ आफ्नो मनोरञ्जन लिएर आत्मसन्तुष्टि गरेर जानुहुन्छ लाखे जात्रामा हेरेर। यहाँ चाहिँ तपाईँको औँसी पूर्णिमा मेला लाग्छ, तर उँधौली उँभौली भन्ने वैशाखी पूर्णिमा, वैशाखी चाहिँ मङ्सिरे पूर्णिमा यहाँ चाहिँ किराँतहरूको साकेला सिली पनि यहाँ चाहिँ नाच्नुहुन्छ। यहाँ चाहिँ तपाईँको चाहिँ यो मङ्सिरे पूर्णिमा र वैशाखी पूर्णिमा चाहिँ साकेला सिली पनि नाच देखाउनुहुन्छ। र यहाँ मगर जातिहरूको बाहुल्यता भएको हुनाले यहाँ चाहिँ एकादशीमा चाहिँ मारुनीहरू कम्तीमा तपाईँको 25 देखि 28-30वटा जति मारुनीहरू एकै दिन चाहिँ ल्याएर यो चम्पे बजारभरि नै सबैसँग चाहिँ नाचेर गाएर तपाईँको चाहिँ यहाँ चाहिँ एउटा संस्कार संस्कृति देखाउने थलो पनि हो। यो चाहिँ सोरठीहरू भए हरेक चाहिँ मगरको चाहिँ आफ्नो कल्चर देखाउने ठाउँ यो छ। त्यसो हुनाले यो चम्पे बजार चाहिँ एउटा ऐतिहासिक जस्तो लाग्छ। धेरै ठाउँ डुल्दा हिँड्दाखेरि तपाईँको धेरै ठाउँमा पाइन्छ, तर थोरै थोरै आफ्नो मात्रै पाइन्छ। तर यहाँ चाहिँ सबै जातिको, यहाँ थामी जातिको पनि छ होइन। यहाँ चाहिँ क्षेत्री ब्राह्मण जातिको चाहिँ तपाईँको यहाँ चाहिँ बालन पनि यहाँ जगाएर राखिएको छ। त्यहाँले यो चाहिँ एउटा चाहिँ ऐतिहासिक चम्पे बजार जस्तो लाग्छ। र यहाँ चम्पेमा एउटा चाहिँ सिद्धि पोखरी पनि छ। यो चाहिँ तपाईँको चम्पे बजारको स्कुलको छेउमा छ। चम्पेको बजारकै छेउमा चाहिँ चम्पे मावि चम्पे विद्यालय पनि छ। यो चम्पे बजार चाहिँ एउटा चाहिँ चम्पासिंह राणा मगरले चम्पेमा चाहिँ एउटा चाहिँ सुरुमा उहाँ बसोबास गरेर चाहिँ यो चम्पे कालिका देवी मन्दिर पनि तपाईँको 1700-1800 को हाराहारीमा चाहिँ एउटा कालिका देवी मन्दिर पनि यहाँ छ।
यस्तो मूर्ति रहेछ यहाँनिर।
एउटा शक्तिशाली शक्तिपीठ छ। त्यहाँ चाहिँ अहिलेसम्म त्यहाँ चाहिँ एउटा शिला भेटिन्छ कि तपाईँको चाहिँ एउटा शक्तिशाली मन्दिर हो। त्यहाँ चाहिँ गुठी पनि छ, पुजारी मगर छ र तपाईँको बिहान बेलुका पूजापाठ हुन्छ। र त्यहाँ चाहिँ नगरा सायद लाग्छ। नगरा बज्ने, नगरा भन्ने कतिलाई थाहा पनि नहुन सक्छ। चम्पे कालिका मन्दिरमा चाहिँ बिहान 9 बजे र बेलुका साँझमा चाहिँ जहिले पनि नित्य पूजापाठ हुन्छ। र त्यहाँ चाहिँ एउटा बिहानको 9 बजे र बेलुकाको चाहिँ साँझमा जहिले पनि पूजापाठ हुन्छ र टाढा टाढाबाट चाहिँ पूजा गर्नको लागि त्यहाँ आउनुहुन्छ। त्यसो हुनाले यो चम्पेमा धेरै जातिहरू बहुजातिहरू बसोबास गरिरहेको छ। र यहाँ चाहिँ हरेक संस्कार संस्कृतिको चाहिँ छ, जगेर्ना छ। र यहाँ आफ्नो आफ्नो भाषा पनि थामीले पनि आफ्नो भाषा केही हदमा जोगाएर राखेको छ, मगरले पनि आफ्नो भाषा जोगाएर राखेको छ, किराँतहरूले पनि आफ्नो भाषा अहिलेसम्म केही केही अब चाहिँ पुरानो पुरानो बुढापाकाले जोगाएर राखेको छ भन्ने मलाई लाग्छ।
अध्यक्षज्यूसँग यहाँको बारेमा केही जानकारी लिए पश्चात हामी लाग्यौँ चम्पे बजारमा लाग्ने हटिया बजारको भ्रमणतर्फ।
हजुर नमस्कार,
बजार भ्रमण गर्ने क्रममा यहाँको एकजना स्थानीयसँग पनि यस बजारको बारेमा केही जानकारी लिने मौका पायौँ।
सबैलाई नमस्कार। म सीताराम आचार्य, चम्पे अरुण गाउँपालिका वार्ड नम्बर 2 चम्पे। र यो चम्पे बजार इतिहास बोकेको बजार हो। यो धेरै पहिलेदेखि बजार सुरुवात भएको छ। यो लगभग 1700 1800 इस्वी सम्वतको विक्रम सम्वतको हाराहारीमा हो। र यो बजार पहिले धेरै ठुलो बजार हो। शङ्खसभा, भोजपुर, खाँदबारीका जिल्लाका सदरमुकाममा यहाँका खाद्यान्न, दाल चामलहरू धेरै धेरै गएर त्यहाँका सदरमुकाममा पुर्याउने कामहरू गरिन्थ्यो। र यहाँ आसपास शङ्खसभा यहाँबाट नजिकै पर्छ र भोजपुर पनि लगभग शङ्खसभा भोजपुरको दूरी उति उति नै पर्छ। त्यसले गर्दा यहाँ भोजपुरदेखिका व्यापारी, यता शङ्खसभाका व्यापारीहरू आएर चाहिँ यहाँका विभिन्न खाद्यान्नहरू लगेर उहाँ गर्ने, बिक्री गरेर नाफा गर्ने हुनुहुन्थ्यो। र यहाँ एउटा इतिहास बोकेको ठाउँ पनि हो। यहाँ विभिन्न जाति, राई जातिहरूको चण्डी नाचहरू बेला बेला यहाँ हुन्छ। त्यसै गरी मगर जातिको सोराठी मारुनी नाचहरू हुन्छ, नेवार जातिहरूले लाखे नाचहरू गर्नुहुन्छ। यहाँ विभिन्न अन्य अरू जाति, थामी जाति, यो लोपोन्मुख थामी जातिहरू पनि यहाँ हुनुहुन्छ। उहाँहरूले पनि आफ्नो संस्कार संस्कृति जोगाएर राख्नुभएको छ। र यो चम्पे एउटा खाद्यान्नको एउटा उर्वर ठाउँ पनि हो। यहाँ धेरै खेतीयोग्य जमिन छ। अहिले चाहिँ विभिन्न उसले गर्दाखेरि विदेशी यो वैदेशिक रोजगारले गर्दाखेरि अलिक खेतीपातीहरूमा मान्छेको ध्यान कम भएको छ, नभए धेरै खाद्यान्नहरू यहाँ उत्पादन हुने गर्थ्यो। त्यसै गरी यहाँ चाहिँ अलैँची नेपालको इतिहासमा डम्बरसाई अलैँची सुरुवात भएको ठाउँ पनि यहीँ हो भन्ने बुढापाकाको भनाइ छ। अहिलेको तथ्याङ्क अनुसार इलाम भनिएको छ। इलाममा यो गोलसाई अलैँचीहरू चाहिँ इलामको सुरुवात हो र डम्बरसाई भोजपुरको चम्पे नै हो। र यो बजार अहिलेसम्म पनि औँसी पूर्णिमा लागिराखेको छ सुरुदेखि नै। र यो बजार सुरुवात हुनको बेला यहाँ चम्पासिंह राणाले चम्पे बजार सुरुवात गर्नुभएको हुनाले यो ठाउँको नाम नै चम्पे रहेको भन्ने बुढापाकाहरूको भनाइ छ। र त्यसै गरी हामीहरूले बजारको बिचमा उहाँको एउटा स्ट्याचु पनि राखेका छौँ। र यसमा 2006 सालमा राणाकालीन समयमा चाहिँ विद्यालय स्थापना भएको ठाउँ पनि यहीँ हो। 6 सालमा स्थापना भएको छ हाम्रो चम्पे मावि। त्यतिखेर प्राविको रूपमा गडुरसिंह राईले आफ्नो निजी स्रोतबाट शिक्षक राखेर चम्पेको एउटा विद्यालय सुरुवात गर्नुभएको ठाउँ हो यो। र यहाँ धार्मिक ठाउँहरू पनि छन्, विभिन्न मठ मन्दिरहरू, एउटा इतिहास बोकेका मन्दिरहरू छन्, कालिका देवी, पाताली गुफा, यस्तै अन्य मन्दिरहरू पनि छन्। र यहाँ चाहिँ विभिन्न संस्कार संस्कृति बोकेको ठाउँलाई यहाँहरूले आएर यहाँ चाहिँ आफ्ना जाति, संस्कार संस्कृति, भाषा, धर्म सम्बन्धी अध्ययन गर्न सक्नुहुनेछ। र हाम्रो यहाँ होमस्टे पनि सञ्चालन हुन लागिरहेको छ।
स्थानीय व्यक्ति सीताराम आचार्यज्यूसँगको कुराकानी पश्चात हामी अगाडि बढ्यौँ चम्पे बजारको छेउमा रहेको चम्पे माध्यमिक विद्यालयतर्फ। यहाँ आएर यस विद्यालयको बारेमा पनि केही जानकारीहरू लियौँ।
आहा, यो प्राकृतिक रूपमै बनिएको जस बारी थियो भनौँ न पहिला।
यो टार समियाको टार बारी थियो, मकै बारी थियो।
हजुर
अनि यो पोखरी चाहिँ यहाँ हाम्रा पुर्खा आएका रहेछन्, यहाँ पहिले यहाँ तलतिर बस्न, यो सबै चौरी थियो अरे।
हजुर।
अनि उहाँहरूले
पोखरी के यसमा आफ्नै मूल छ कि बाहिरबाट पानी लिएको हो?
अहिले मूल पनि छैन, यो आफै सुक्दैन पनि, यहीँ अलिअलि रसाउँदो रहेछ कताबाट।
ए हजुर।
अनि त्यतिखेर चाहिँ यसो आल खनेर चाहिँ यसो वस्तु चराउने गरेका रहेछन्।
ए
त्यतिकै त्यतिकै पोखरी बनेछ र सिद्धिकर्ण बुढाले गरेको भनेर सिद्धि पोखरी नाम राखेको छ।
ए हजुर हजुर। भनेपछि अघि तपाईँले भन्नुभएको स्कुल यो माविको नाम के हो?
यही चम्पे, यसको नामै छैन खास, चम्पे मावि चम्पे भनेको छ।
ल है त साथीहरू, यो चम्पे स्कुलको प्राङ्गणबाट म आजको भिडियोबाट बिदा माग्न चाहन्छु। भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। यस स्थानबाट को को हुनुहुन्छ अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिनुहोस् अनि तपाईँहरूको साथीहरूलाई सेयर पनि गरिदिनुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब पनि गरिराख्नुहोस्। यदि फेसबुकमा हुनुहुन्छ भने कृपया फलो पनि गर्नुहोला भन्दै अर्को एपिसोडमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।